नेपालमा बसेर अवैध रूपमा अन्तर्राष्ट्रिय क्रिकेट तथा फुटबल प्रतियोगितामा अनलाइन बेटिङ सट्टेबाजी गरेर ठगी गरेको आरोपमा महानगरीय प्रहरी परिसर काठमाडौँको टोलीले 6 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ मैतीदेवीका गौरव तिवारी, काभ्रेका भूपेन्द्र शमशेर कुँवर, नुवाकोटका दिनेश बोगटी, भक्तपुरका विजय श्रेष्ठ र नरेन्द्र सुवाल र ललितपुरका अन्जान केसी रहेका छन्। अन्जान केसी पूर्व राष्ट्रिय फुटबल खेलाडी हुन् भने उनी 2072 साल असोज 29मा फुटबल खेलको म्याच फिक्सिङको आरोपमा पक्राउ परी विशेष अदालतबाट धरौटीमा छुटेका व्यक्ति हुन्। सो मुद्दा हालसम्म पनि विशेष अदालतमा विचाराधीन अवस्थामा छ।
यसमा चाहिँ अहिले पक्राउ नपरेको तर पहिले पनि खोजीको विषयमा चर्चित व्यक्ति दावा लामा भन्ने पनि यो उसमा चाहिँ कनेक्ट देखिएको छ। यसमा यो गेम खेल्नेमा चाहिँ अहिले फरार छ। निज व्यक्ति पनि यो गेम खेल्नेमा चाहिँ कनेक्ट देखिएको छ। हजुर, डन दावा लामा। हजुर,
प्रहरीले उनीहरूको साथबाट मोबाइल, ल्यापटप, 2 लाख नगद, चेकबुक, भिजा कार्ड लगायतका डकुमेन्ट बरामद गरेको छ।
अरू विस्तृत अनुसन्धान हामीबाट भइरहेको छ र अहिले हामीले यो अनुसन्धानमा परेका सबै प्रतिवादीहरूलाई चाहिँ जुवाजन्य ठगीमा चाहिँ म्याद थपको लागि सम्मानित अदालतलाई अनुरोध गरेका छौँ।
प्रहरीका अनुसार सबै रकमको कारोबार नगदमा नै हुने गरेको थियो। आउँदै गरेको विश्वकप फुटबल प्रतियोगितामा ठूलै परिणाममा सट्टेबाजी हुने आकलन भइरहेको र देशकै अर्थतन्त्रमा प्रभाव पार्ने अवस्थामा यो गिरोहको पक्राउले निकै अर्थ राखेको छ। क्यामेरामा प्रभात थापाको साथ गोपाल पाठक, काठमाडौँ।